यति बेला हामी माझमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
सर, आराम त हुनुहुन्छ होइन?
हजुर, ठिक छु। हजुर।
होइन, अनौठो पो भयो त सर।
के भयो?
आज संसदमा चाहिँ बालेन शाहले त बोल्दै नबोल्ने बालेन त आज बोलेर चमत्कारै गरिदिनु भयो होइन? उहाँले के बोल्नुभएछ भन्दाखेरि भारतले मात्रै मिचेको छैन, नेपालले पनि मिचेको छ भारत भन्नुभएको छ होइन? के साँच्चीकै उहाँले भने जस्तो प्रमाण त अहिलेसम्म आएको छैन कि मिचेकै हो त सर? हजुर त पूर्व डिआइजी भएको नाताले के भन्नुहुन्छ?
आशिषजी, एउटा प्रधानमन्त्री जस्तो कार्यकारी पदले कुनै विषयबारे संसदलाई जानकारी गराउँदा हामी एउटा के अनुमान गर्छौँ भन्दा पक्कै पनि प्रमाणमाथि आधारित भएरै बोल्नुहुन्छ, किनभने पछिसम्म यो विषयले होइन पछ्याइरहन्छ, हो कि होइन?
हजुर, पछ्याइरहन्छ, हो।
यो त तपाईँको राष्ट्रिय स्तरको मुद्दा पनि होइन, अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो, हामी सबैलाई थाहा छ हो। अब प्रधानमन्त्री जस्तो पदको व्यक्तिले बिना कुनै आधार बोल्नुभयो होला जस्तो त मलाई लाग्दैन। आवश्यक परेको बेलामा त्यो पनि कुरा खुलस्त गर्नुहुन्छ होला, किन गर्नै पनि पर्छ नि, होइन?
अनि आधार चाहिँ देखिएन होइन अहिलेसम्म चाहिँ।
अब हेर्नुहोस्, कुनै आधार नभइकन त उहाँले पक्कै पनि बोल्नु भएन होला। एउटा मलाई के लाग्छ भने मैले पनि केही समय अगाडि, लामो समय अगाडि मैले केही समाचारहरू पढेको थिएँ, अध्ययन गरेको थिएँ। एकपटक एकजना के अरे तपाईँको के अरे सरी मैले नाम प्रभाकर कुमार भन्ने दिल्लीबाट पत्रकारिता गर्ने एकजना व्यक्तिले बिहानको, होइन दिल्ली, इन्डियन हुनुहुन्छ उहाँ।
ए नेपालको हुनुहुन्छ उहाँ चाहिँ? दिल्लीकै हुनुहुन्छ। ए
उहाँले बिहानको टाइममा 7 बजेको, सम्भवतः 7 बजेको न्युजमा उहाँले एउटा कुरा लेख्नु भएको थियो। बिहारको 7वटा जिल्लाका बिहारी नागरिकहरूको नेपालले त्यो नागरिकहरूको घर र भूमि चाहिँ नि कब्जामा गरेर तिनीहरूलाई बेघर बनाइदिएको छ भनेर समाचार आएको थियो। हेर्नुहोस् है, त्यही बेला हाराहारीमा, करिब करिब त्यही बेलाको हाराहारीमा त्यो अङ्ग्रेज के अरे भारतको के अरे इन्डिया माध्यमको इन्डियामा समाचार प्रसारण गर्ने भारतीय समाचार संस्था हो। त्यो संस्थाले पनि यही मनसाय राखेर समाचार बनाएको थियो।
हजुर।
हेर्नुहोस्, भारतको भूमि, त्यो पनि बिहारको, नेपालले कब्जामा गरेको छ।
ए
अब त्यो बेलामा न यसको कुनै प्रमाणीकरण छ होइन, न कुनै मिडियाले बोलेको छ, बाहिरी भनौँ न, खालि भारतले पनि मात्रै बोल्यो। यदि त्यो बेला मानौ, यदि नेपालले त्यो जग्गा कब्जा गरेकै भए भारत मौन बस्थ्यो? तिललाई के अरे पहाड बनाउँछ उसले त, हो कि होइन?
हो हो।
तिललाई पहाड बनाउँछ। हेर्नुहोस्, आजसम्म 1816मा सेटल भएको इस्ट इन्डिया कम्पनी समेतको उपस्थितिमा सेटल भएको तपाईँको सीमा विवादलाई आजसम्म पनि सल्टाएको छैन उसले। हेर्नुहोस्, उसले छोड्छ होला त्यहाँ, होइन? मलाई कल्पनाको विषय पनि होइन यो। त्यसले गर्दा होइन, मलाई के थाहा छ भन्दा मिचेको छैन होइन, समाचार आयो नि।
भनेपछि मिचेको छैन।
यो के हुन्छ भने कहिलेकाहीँ नदीले के अरे धार पनि परिवर्तन गर्छ। नेपाल र बर्डर, नेपाल र भारतको बिचमा तपाईँलाई पनि थाहा छ 1880 किलोमिटरको खुला सिमाना छ। यहाँ चाहिँ नि करिब 647 किलोमिटर नदी बग्छ। हेर्नुहोस्, 647 किलोमिटर नदी बग्छ। त्यो नदी कहिलेकाहीँ त्यो नदीसँग त हाम्रो खोलाहरू पनि ठुला ठुला होइन, खोला नाला पनि मिक्स हुन्छन् नि। कहिलेकाहीँ नदीले धार परिवर्तन गरेर पनि कहिले नेपालको भूमि भारततिर, कहिले भारतको भूमि नेपालतिर।
नेपालतिर। तर कतिपयले के भने भन्दाखेरि बालेन शाहले यो बोल्नुमा चाहिँ एकदम घातक कुरा हो भनिरहेका छन् धेरैजनाले चाहिँ होइन?
त्यस हजुर, यो कुनै पनि प्रधानमन्त्रीले नबोलेको कुरा हो यो।
छैन, छैन, छैन।
आजसम्म सुन्नु भएको छ? कुनै पनि प्रधानमन्त्रीले नबोलेको कुरा हो। अब हिजोका दिनमा किन बोलेनन्? हिजोको दिनमा किन यो कुरो चाहिँ नि राखे त? यदि अहिलेको प्रधानमन्त्रीज्यूले बोलेको कुरा सत्यता छ। भोलि उहाँलाई चौतर्फी प्रश्न उठ्यो भने पक्कै पनि अहिलेको प्रधानमन्त्रीजी त बोल्न सक्ने अवस्थामै बसेर यो कुरा बाहिर ल्याउनु भयो होला नि त। नभए देशको कार्यकारीले त्यत्तिकै त ल्याउँदैन। देशको राष्ट्रियता होइन, सार्वभौमिकता, अखण्डतासँग गाँसिएको विषय हो नि यो त। यसले त हेर्नुहोस् आशिषजी, यो त कूटनीतिक असन्तुलन मात्रै होइन, यो त राष्ट्रिय सुरक्षामा पनि यसले गम्भीर प्रश्न उठाउँछ। हेर्नुहोस्
असर चाहिँ कत्तिको पुगिरहेछ यो कुराले चाहिँ?
नै त्यही त सीमा भनेको त शान्ति सुरक्षासँग गाँसिएको विषय पनि त हो नि, होइन र?
हो हो।
तपाईँको भारतले भोलिको दिनमा ल हाम्रो भूमि ल्या, फिर्ता ल्या भनेर काला पानी, त्यो काला पानीको भूमिलाई त्यो शर्त राख्यो भने तपाईँ के गर्नुहुन्छ? भारतले भोलि आर्मी परिचालनको कुरा गर्ला, बोर्डरमा ल्याएर आर्मी राख्ला भनेपछि मैले के भने यो सीमा सम्बन्धी कुरा भनेको शान्ति सुरक्षासँग पनि गाँसिएको विषय हो कि यो, होइन?
तर यति बेला चाहिँ हर्क साम्पाङले के भन्नुभएछ बालेन शाहले बोलिसकेपछि चाहिँ, प्रधानमन्त्रीले त नेपालले भारतको भूमि मिचेको रहेछ भनेको हुतिहारा भनेर लेख्नु भएको छ कि उहाँले चाहिँ, हर्क साम्पाङले प्रधानमन्त्रीले त नेपालले भारतको भूमि मिचेको रहेछ भनेको हुतिहारा भन्नुभएको छ।
के अरे प्रधानमन्त्रीले अनि उहाँहरूको बिचमा त अब यो दोहोरी चलि नै रहन्छ, हामीलाई थाहा छ।
हुतिहारा प्रधानमन्त्री जस्तो व्यक्तिलाई चाहिँ यसरी हर्क साम्पाङले हुतिहारा भन्न मिल्छ
आज होइन त्यसरी होइन, उहाँले अब खै आज सधैँ प्रधानमन्त्री चाहियो चाहियो भन्ने मान्छे आज प्रधानमन्त्रीज्यूले जवाब दिन जाँदा उहाँ हुनुहुन्न।
हुनुहुन्न?
कस्तो पात्र हो उहाँ, म त बुझ्दिनँ, खोइ थाहा छैन मलाई थाहा छैन।
होइन, कहाँ जानुभयो उहाँ चाहिँ खासमा त्यो बेला चाहिँ?
यो लेखेपछि लेख्नु भएको छ, तपाईँले पढ्नुभयो नि।
हजुर,
अब उहाँ पक्कै पनि बिरामी त हुनुहुन्न होला, हेल्थ समस्या त उहाँको छैन होला, केही जरुरी काममा जानुभयो।
छैन छैन, नत्र किन लेख्नुहुन्थ्यो?
तर संसदमा प्रधानमन्त्रीलाई प्रश्न सोध्ने जस्तो जरुरी काम त उहाँको अरू के थियो होला र, होइन र? किन जानुभयो? यो भएन कि उहाँको अलिकति बोलाइ र गराइमा व्यवहारमा अलिक फरक देखेँ मैले, हो कि होइन?
ए, तर कतिपयले के भने भन्दाखेरि बालेन प्रधानमन्त्री र बजेट भाषण भएपछि धेरै कुरा अचम्म लागेको छ होइन। प्रधानमन्त्री हुनु अघिको बालेन र प्रधानमन्त्री भएपछिको बालेन बिल्कुल फरक छन्, हुन त कुर्सी नै फरक छ भनेर कसैले लेख्नु भएको रहेछ। भनेपछि पहिला चाहिँ कुर्सीमा नबस्दा चाहिँ जनतालाई धेरैजनाले रुचाउनु भएको थियो उहाँलाई, अहिले चाहिँ नरुचाएको हो अवस्था हो, अहिले चाहिँ खण्डन भइरहेको छ नि, गरिराख्नु भएको छ नि धेरैजनाले।
हेर्नुहोस्, जहिले पनि कुनै विषय बाहिर आउने बित्तिकै पक्ष र विपक्षमा जनमत चाहिँ नि बाँडिहाल्छ, जहिले पनि, हो कि होइन? जनमत एउटै एकैजनाको पक्षमा त जाँदैन नि। मैले अघि बोल्दा बोल्दै मैले चाहिँ नि टुङ्गाउन पाइनँ।
हजुर।
जस्तो नदीको बहावले नदीले पनि धार काट्छ, हेर्नुहोस् है। अब अर्को समस्या के छ भन्दाखेरि धेरै ठाउँहरूमा पिलर बनिसकेका छैन, भएका पिलरहरू पनि धेरै ठाउँमा ढलेका छन्, त्यसको पुनर्निर्माण चाहिँ हुन पाएको छैन। त्यसले गर्दा कुन देशको सीमा कुन हो त्यसमा पनि बेला बेलामा अन्यल हुन्छ। अर्को म तपाईँलाई महत्त्वपूर्ण कुरा भनौँ, आजभन्दा 1981मा हेर्नुहोस् है, भारत कतिको इमान्दार छ भन्ने कुरो यसैबाट थाहा हुन्छ। 1981मा तपाईँको एउटा चाहिँ नि प्राविधिक सीमा समस्या समाधान समिति बन्यो, होइन? त्यो समिति बनिसकेपछि त्यो समितिले सीमाको विवादहरू टुङ्ग्याउने काममा चाहिँ नि लाग्यो, होइन? तर यसले यो कमिटीले करिब करिब त्यो बेलामा 90% भन्दा बढी चाहिँ नि सीमाको विवाद चाहिँ टुङ्ग्याएको थियो अरे कि। तर यो समितिले चाहिँ नि तपाईँको कालापानी र सुस्ताको समस्या त्यहाँ चाहिँ नि ल्याउँदै ल्याएन, हेर्नुहोस् है।
ए
त्यो कुरा त्यत्तिकै चाहिँ नि तपाईँको बिना समाधान टुङ्गियो। त्यसपछि 2005मा त्यो नाप जाँच गर्ने टोली जाने है कालापानीमा र सुस्तामा जाने भनेर सहमति भयो, डेट फिक्स भयो, नेपाल गयो, भारत त्यो डेट दिनमा आएन, हेर्नुहोस्।
ए
त्यसपछि लेटेस्ट है फेरि सुशील कोइराला प्रधानमन्त्री आसपासमा 2014मा पनि बर्डर के अरे वर्किङ ग्रुप भनेर बन्यो, बर्डर वर्किङ ग्रुप भनेर बन्यो।
प्रधानमन्त्री हुँदा।
अब यो यसमा सचिवलाई नै परराष्ट्र सचिवलाई नै चाहिँ अगाडि बढाउने कुरा भयो, होइन? काम अब यही समितिले काम गर्छ भन्ने कुरा भयो। तर यो समितिलाई बर्डर वर्किङ ग्रुपलाई तपाईँको सीमा सम्बन्धी समस्या अध्ययन गर्ने, तर समस्याको चाहिँ नि समाधानको लागि कुनै पनि म्यान्डेट थिएन।
नगर्ने।
भनेपछि यो समितिले पनि काम गर्ने कुरो आएन। सुरुदेखि नै नियत चाहिँ नि ठिक देखिएन के, सुरुदेखि नै नियत चाहिँ नि ठिक देखिएन। हेर्नुहोस्, त्यही भएर आजको मितिसम्म पनि तपाईँलाई म भन्छु 70 हो भारतले मिच्या छ त 70-71 ठाउँको भूमि सुस्ता, कालापानी, लिम्पियाधुरा लगायतका 70-71 ठाउँको तपाईँको
तर होइन, भारतले पनि त धेरै मिच्या छ नि त होइन नेपाल। अनि सिक्किम पनि नेपालमै थियो होइन? सिक्किम।
तपाईँको 70-71 ठाउँका सुन्नुहोस् है 68,000 हेक्टर भूमि भारतले ओगटेको छ भनेर चाहिँ नि तपाईँको इतिहास छ, न्युजहरू छ, तपाईँले सर्च गरेर हेर्नुहोस् त।
हजुर, मिचे न्युजहरूमा हो हो।
भनेपछि अब मेन कुरो के आयो भन्दाखेरि प्रधानमन्त्रीज्यूले त्यो कुरो किन ल्याउनु भयो? पक्कै पनि त्यो तहको कार्यकारी पदले साँच्चीकै त्यसै त त्यो समाचार के अरे बाहिर ल्याउनु भएन होला, बोल्नु भएन होला।
तर बालेनले चाहिँ यसरी सरप्राइज दिनुभयो कि होइन, संसदमा चाहिँ सांसदहरूले कुटाकुट गरेको पनि दृश्य देखियो कि हामीले होइन। के हो, आशिका तामाङ पनि कसिन अगाडि बढिन् होइन, उता अरू सांसदहरू पनि कराउनु भएको थियो, हात हालहालको स्थिति पुगेको थियो। यो किन हो खासमा?
यो के भएर खास के विषय के थियो खास?
यही बालेनजीले बोल्नु भएको थियो नि यो जुन
होइन, बालेन शाहज्यूले बोलेपछि प्रधानमन्त्रीज्यूले त सांसदले राखेको प्रश्नमाथि जवाब दिनुभयो, त्यो जवाफमाथि त सांसदहरूले प्रतिक्रिया राख्न त पाउँछ नि, हो पाउँछ नि।
पाउँछ पाउँछ हो,
त्यो प्रतिक्रिया राख्दैमा उहाँ मुठभेडमा गइहाल्नुपर्छ र
त्यही त नि, किन हो कि अब पहिलाको भन्दा पनि अहिलेको चाहिँ बढी देखियो कि है,
बढी एग्रेसिभ देखियो एकदम नबुझिकन के नबुझिकन।
नबुझिकन।
उहाँको कुरा त अब तपाईँ हामीले अब के गर्नु र होइन, सामाजिक क्षेत्रबाट उदाउनु भएको हो उहाँ होइन, सामाजिक क्षेत्रमा राम्रै नाम कमाउनु भयो आशिकाजीले हो।
हजुर, हो हो,
एउटा विदेशबाट श्रीमान उहाँ हुनुहुन्छ, आफू आएर बसेर सरकारले गर्ने काम उहाँले होइन निःशुल्क आफैले सेवा गर्नुभएको त प्रशंसनीय काम थियो नि त।
हजुर, हो,
तर यस्ता हरकतले अब उहाँ चाहिँ संसदमा जित्ने बित्तिकै स्थानीय प्रशासन ऐनको चाहिँ नि होइन काम पनि आफैले हेर्नुहोस् है आदेश चाहिँ नि दिने गर्नुभएको थियो, तपाईँ हामीलाई त थाहा नै छ नि होइन, कर उठाउन पाउनुहोस् है यहाँबाट भनेर। अब स्थानीय प्रशासन ऐनले प्राप्त गरेको अधिकारमाथि पनि उहाँले चाहिँ नि डन्डा चलाउन खोज्नुभयो, त्यो बेला उहाँ नै चाहिँ नि एकदमै ट्रोलमा पर्नु भएको थियो।
हो।
अलिकति संसदीय अभ्यासको बारेमा उहाँले अलि राम्रैसँग
होइन, अरू बेला पनि आशिका तामाङ चाहिँ रिसाइरहेको हामी देख्छौँ कि कसैले पत्रकारले प्रश्न गर्दा पनि उहाँ रिसाइराख्नु भएको हुन्छ प्रेसरमा।
देखिन्छ, उहाँ कहिले पनि जहिले पनि प्रेसरमा देखिन्छ उहाँलाई, कुनै किन हो खै किन हो।
हो, पहिला त्यस्तो देखिँदैन थियो होइन, अहिले चाहिँ जब उहाँ सांसद बन्नुभयो त्यस पछाडि चाहिँ उहाँ एग्रेसिभ बढी देखिनुहुन्छ कि
त्यो पदको भार चाहिँ नि अलिक बोक्न थाम्न नसकेको हो कि जस्तो लाग्यो मलाई त।
थाम्न नसके हो। ए, तर कतिपयले के भन्नुभयो, बालेन शाह हो, बालेन शाह चाहिँ नबोलेकै ठिक हुन्थ्यो भनेर भन्छन् कतिपयले होइन, किनकि यस्तो कुरा त आउन्थेन नि त, नबोलेकै ठिक हुन्थ्यो भन्छन् धेरैजनाले।
गरुङ्गो पद हो नि त्यो त।
के भन्नुहुन्छ हजुर चाहिँ?
होइन, कतिपय अवस्थामा हेर्नुहोस् यस्ता कुराहरू चाहिँ नि बाहिर आउँदा पनि है राम्रै पनि हुन्छ, हेर्नुहोस् राम्रै पनि हुन्छ नि यस्ता कुराहरू।
हजुर,
यो आजसम्म कुनै पनि प्राइम मिनिस्टरले नझिकेको कुरो उहाँले चाहिँ नि किन ल्याउनु भयो? यसमा केही न केही होला। भोलि चौतर्फी जवाब दिनुपर्ने अवस्था आयो भने त प्राइम मिनिस्टरज्यूले पक्कै पनि जवाब त दिनुहुन्छ होला।
होइन, सांसदहरूले चाहिँ किन अहिलेको सांसदहरूले चाहिँ अलिकति अपशब्द बोलेको जस्तो देखिन्छ, जस्तै आशिका तामाङले बोलिराख्नु भएको हुन्छ होइन, के कारणले चाहिँ यो शब्दहरू आउँछ क्या अपशब्द चाहिँ?
हिजो जुन पृष्ठभूमि उहाँबाट उहाँहरू राजनीतिमा प्रवेश गर्नुभयो नि, अब त्यो पृष्ठभूमिमा अहिलेको मेरो पद म्याच गर्दैन है। हिजोको पृष्ठभूमि, हिजोको गतिविधिमा मैले जे जे गरेँ त्यो अवस्थासँग मेरो अहिलेको यो संसदीय यो मर्यादा म्याच गर्दैन है भनेर अब उहाँहरूले अलिकति सोच पनि राख्नुपर्छ र धारणा पनि बनाउनुपर्छ। अब उहाँहरू हिजोको अवस्थाको होइन, उहाँ हिजोको अवस्थाको होइन, अब उहाँहरू कानुन बनाउने निकायको महत्त्वपूर्ण तपाईँको संसदमा हुनुहुन्छ। अब
उसो भए प्रधानमन्त्री चाहिँ नेपालको हुनुहुन्छ कि भारतको? खासमा
के भन्नुभयो
प्रधानमन्त्री चाहिँ बालेन शाह नेपालकै हुनुहुन्छ कि भारतकै हुनुहुन्छ?
कि नेपालको हो नि त, त्यसमा के शङ्का छ र?
नेपालको हो नि, तर उहाँलाई चाहिँ उपचार गर्नु पर्यो भन्छन् धेरैजनाले यति बेला चाहिँ।
होइन, एउटा कुरो यो आइसकेपछि के यो कुरा बाहिर आइसकेपछि आज पनि संसदमा सांसदहरूले उठाउनु भएको थियो कि त यो अभिलेखबाट, संसदीय अभिलेखबाट हटाउनु पर्यो, होइन भने यसको सही जानकारी दिनु पर्यो।
हजुर,
अब उहाँले प्रधानमन्त्रीज्यूले त बोल्नुभयो, बोलिसकेपछि त अब त यो अब हेर्नुहोस् आजबाट यसले नयाँ बहस चाहिँ नि जन्माइदियो। अब त जवाब त अब दिनै पर्ने अवस्था पनि आउला सायद,
तर यो बालेन शाहले यो शब्द बोल्दाखेरि चाहिँ कतिपयले के भने होइन तत्काल चाहिँ राजीनामा दिनु पर्यो बालेन शाहले भनिरहेका छन् प्रधानमन्त्रीबाट चाहिँ। के उपयुक्त हुन्छ यो शब्द बोल्दैमा?
होइन? एउटा सीमा सम्बन्धी कुरा हो होइन, सीमा सम्बन्धी कुरा मैले तपाईँलाई अघि पनि भने, कूटनीतिक मर्यादाको कुरा आउँछ होइन, अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ हेर्नुहोस् होइन।
प्रमाण
अर्को कुरो तपाईँको राष्ट्रिय सुरक्षाको सवाल पनि योसँग जोडिन्छ। अब भारतले एउटा चाहिँ नि बलियो के अरे आधार चाहिँ नि यही कुरालाई लिएर समात्यो भने के गर्ने
होइन, कतिपयले भनिसके यही कुराले गर्दा चाहिँ उनी नेपालले उनलाई चाहिँ चुनेको रहेनछ, विदेशी बाट चाहिँ उनी परिचालित रहेछन् भन्ने कुरा पनि धेरैजनाले
होइन? भारतले चाहिँ नि भारतको पल्ला कतै भारी त हुन्न, किनभने उसले चाहिँ नि कालापानी छोड्नै चाहेको छैन।
छैन।
उसलाई त चाहिँ ठुलो इस्यु भइगयो, हाम्रो पनि त तैँले चाहिँ लिएको छस् भन्ने हो कि होइन भनौँ न।
अनि ग्रेटर नक्सा चाहिँ अगाडि राख्ने बालेन शाह होइन।
कार्यकारीले बोलिसकेपछि त एकदम राम्रो हो। अहिले अघि बालेन शाहजीले प्रधानमन्त्रीले संसदमा बोल्नुभएको मैले पनि सुने। उहाँले के भन्नुभएको छ भने इन्डिया के अरे इङ्ल्यान्डलाई पनि वार्ताको टेबलमा राख्नुपर्छ। जस्तो भारतले जवाब दियो नि, भारतले जवाब दियो नि त, हामी सबै बसेर हाम्रा ऐतिहासिक दस्तावेजहरू अगाडि राखेर हामी वार्ताको माध्यमबाट एकदम राम्रो हो यो कूटनीतिक जवाफ यो राम्रो हो।
हजुर
र बालेनजीले के भन्नुभयो, यो नयाँ कुरो आयो कि यो अरूले बोलेका थिएनन्, नयाँ कुरो आयो।
थिएनन्।
यो के कुरो आयो भन्दाखेरि हामी इङ्ल्यान्डलाई पनि जुन बेला सम्झौता हुँदा, नेपाल र भारतको सम्झौता हुँदा फड्के किनारको साक्षी बसेको इङ्ल्यान्डलाई पनि राख्नुपर्छ। यो त नयाँ कुरा आयो नि त।
तर यही कुराले चाहिँ मान्छेले चाहिँ कतिपयले चाहिँ होइन अब त राजीनामा दिनुपर्छ जस्तो माग गरे कि
भन्छन् यहाँ उहाँको राजीनामा उहाँलाई मन चाहिँ नि सबैले त कहाँ पराउँछन् र भने यो यत्रो लोकप्रियता सबैलाई पचेको त कहाँ छ र, सबैलाई पचेको कहाँ।
छैन।
अब त्यो जसले उहाँको विरुद्ध राजीनामा मागिरहेछ, जसले उहाँको विरुद्ध खनिएका छन् नि, त्यो पनि कतैबाट चाहिँ नि प्रायोजित हुनसक्छ कि हेर्नुहोस्, परिचालित पनि हुनसक्छ है।
ए परिचालित, ए
किन सोझै कोही व्यक्ति अगाडि नआएर होइन अपरिचित व्यक्तिलाई चाहिँ अगाडि सारिदियो भने होइन त्यो हुनसक्छ।
पछाडिबाट चाहिँ
तर एउटा कुरो के हुन्छ भन्दाखेरि मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ, यो कुराहरू अब आजबाट चौतर्फी बहसको विषय त भएको छ। यसले भोलि मलाई लाग्छ अझै चर्चाको विषय बन्ला यो होइन। त्यो बेलामा पक्कै पनि सरकारले होइन आफ्नो धारणा अगाडि ल्याउनुपर्छ र ल्याउनु होला जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस्,
कतिपयले चाहिँ
बरु यो कुरा सीमा हामीले लिएको त होइन, भारतको केही भूमि जुन हामीतिर विभिन्न कारणले गर्दा आएको छ त्यसमा विवाद छ भन्न खोज्नु भएको कि त्यो पनि हुनसक्छ कि।
ए त्यो पनि हुनसक्छ।
किनभने मैले तपाईँलाई भने नि पानीको धार के, पानीको धारले पनि भूमिहरू छुट्याएको छ कि, त्यो पनि उहाँको मनसाय हो कि जस्तो पनि मलाई लाग्छ।
एक्ज्याक्टली हो।
अब हो कि होइन के हो,
कलाकार चाहिँ हिमेश पन्त, कमेडियन हिमेश पन्तले पनि के भन्नुभएको रहेछ, पिएमलाई बोल भन्ने अभियान सफल भयो, तर सफलताको उत्सवमा अभियानकर्ता नै गायब, मान्छे हराएको सूचना भनेर उहाँले अर्को साम्पाङलाई भन्नुभएको रहेछ होइन।
हो त्यो सही कुरा होइन, हो त हर्कजी चाहिँ किन गायब त, फेरि गायब हुनुहुन्न थियो नि त।
हो त ल
अब एउटा कुरो, अब उहाँको त भोलि उहाँको त हर्कजीको त मुखमा त टेप लागेको त, अब कसरी खोइ बालेनजी खोइ बालेनजी प्रधानमन्त्री खोइ अब भन्ने कसरी उहाँले जो जसले प्रश्न सोधेको थियो सबैको जवाब उहाँले दिनुभयो जस्तो लाग्छ।
लाग्यो अब दिनुभयो। तर एउटा काम चाहिँ अलिकति गलत गरे जस्तो लाग्दैन हजुरलाई चाहिँ?
के
यो 50 युनिट माथिको विद्युतमा लगाएको 5% करबारे चाहिँ के भन्नुहुन्छ?
यो अलिकति के छ भन्दाखेरि अब उहाँहरूको कुरा अनुसार ट्रान्समिटर ट्रान्सफर्मरको मेन्टेनेन्स होइन, कहीँ कहीँ अलि हाई भोल्टेज को लाइन चाहिँ नि प्रसारण गर्नु पर्यो भने साबिकको भन्दा मोटो तार होइन, वायरको लागि त खर्चै चाहिन्छ नि त मेन्टेनको लागि, यो पैसा त्यतातिर चाहिँ नि जाने भनेर आज चाहिँ नि प्रधानमन्त्रीले पनि बोल्नु भएको थियो होइन।
ए बढाउनुको लागि हजुर हो हो
त्यसले गर्दा अब 5% त अब खासै त्यो 15% त अब निकै थियो, निकै हुन्थ्यो होइन।
हजुर
5% भनेको त अब 1000मा
5 50 50
50 रुपियाँ होइन, त्यही त 1000मा 50 रुपियाँ होइन, त्यो ठुलो अर्थ त होइन
हजुर, महिनामा चाहिँ 50 पऱ्यो होइन, 1000 भयो भने चाहिँ।
महिनामा।
ए त्यो त ठिकै पनि होला है।
हजुर नै त्यतिसम्म त ठिकै हो जस्तो उहाँले भन्नुभयो नि मेन्टेन। अब त होइन, इनर्जीमा त हामी त अब त आत्मनिर्भर छौँ जस्तो लाग्छ होइन।
हो हो,
अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई भनौँ, सुपारीमा हामी आत्मनिर्भर छौँ। हेर्नुहोस् सुपारीमा के जुन पूर्वतिर अन्य ठाउँमा हुन्छ नि सुपारी, हामी नेपालमा वर्षभरिलाई खपत हुने सुपारी नेपालमै उत्पादन हुन्छ, तर विदेशबाट हामी ल्याउँछौँ लाइसेन्स लिएर।
सुपारी लगाइन्छ नि त होइन? हो,
त्यो के थाहा छ, सबै यो कमिसन।
हजुर।
हेर्नुहोस्
ए बाहिरबाट ल्यायो भने चाहिँ कमिसन खान पाइयो।
हो। अब यो विद्युतमा पनि हामी त आत्मनिर्भर छौँ, तर किन फेरि तपाईँको 5% चाहिँ नि बढी?
हजुर, 5
अहिलेको सरकारको नियतमाथि प्रश्न उठाउने त मलाई लाग्छ ठाउँ छैन, तर किन मान्छेले शङ्का गर्छन् होइन?
छैन।
सरकारको त नियत त राम्रो होला त, छ त, तर मान्छेले बोल्ने बाटो पाउँछ, किनभने हामी त जलस्रोतको धनी।
धनी
अहिले त तपाईँको विद्युतमा त हामी अहिले भन्नुहोस् न, इन्डक्सनको प्रयोग चाहिँ धेरै खपत भइरहेछ। अहिले ग्यासको मूल्य चाहिँ नि अचाक्ली छ, भान्सा महँगो छ होइन।
हो, ढङ्ग छ।
बेसिक कुराको लागि पनि हामी आजभोलि के अरे खेर गइरहेको विद्युत चाहिँ नि हामी उपयोग गरिरहेका छौँ। यो अवस्थामा किन शुल्क तोकेको, एउटा सिलिङ किन राखेको भन्ने चाहिँ नि अहिले अलि जिज्ञासाको विषय छ।
ठिक छ, अलिकति हामी अर्को प्रसङ्गतिर लाग्छौँ सर होइन। यति बेला चाहिँ बिहान मात्रै एउटा न्युज के आयो भन्दाखेरि टिकटकर तुलसा अधिकारी यानि कि तुलसा कलेक्सन इन्टरपोलद्वारा चाहिँ उहाँलाई पक्राउ गरिएको छ, थाइल्यान्डबाट पक्राउ गरिएको थियो होइन। अहिले चाहिँ काठमाडौँ ललितपुरमा राखिएको छ उहाँलाई होइन, अनुसन्धान भइरहेको छ। लगभग लगभग 52 लाख रुपियाँ, एक कति 6 करोड 52 लाख जति चाहिँ उहाँले चाहिँ बिगो क्राइम गर्नुभएको रहेछ होइन, ठगी गर्नुभएको रहेछ।
6 करोड ठगी गर्नु होइन।
हजुर त पूर्व डिआइजी भएको नाताले चाहिँ यो केसलाई कतिको भित्रबाट चाहिँ अध्ययन गर्नुभएको छ सर?
एउटा कुरो हेर्नुहोस्, अहिले चाहिँ नि अलिकति एउटा फेसन के चलिरहेको छ भने तपाईँको टिकटकबाट प्रसिद्धि कमाउने, लाइभ बसेर प्रसिद्धि कमाउने, त्यो प्रसिद्धि बापत अब उहाँलाई त चिने सबैले, परिचित नाम भयो, यस्ता पात्रहरूबाट अब गल्ती हुन सक्दैन है भन्ने एउटा भ्रमको खेती छर्दिने, अनि त्यसको आवरणमा के गर्ने, तपाईँको ठगीको धन्दा चलाउने।
हजुर, लाइभ बसेर होइन? हजुर। ए ब्ल्याकमेल गर्ने
अब यो तुलसाजीको हकमा मलाई सबै कुरा भित्री कुरा त मलाई थाहा छैन, समाचारमा आएअनुसार ठगी 6 करोड 52 लाख होइन, ठगी र विश्वासघात होइन, र सम्पत्ति शुद्धिकरण पनि छ क्यारे, तिनवटा मुद्दा उहाँको विरुद्ध आकर्षित चाहिँ नि भएको छ होइन।
छैन, प्रकरण लाख, हजुर, विश्वासघात, सम्पत्ति शुद्धिकरण पनि छ।
अब
1 करोड रुपियाँ त उहाँको ब्याङ्कमै देखियो होइन?
हो त्यही त, अब ठगीको अब यहाँ भन्न के सक्छन् भने टिकटकबाट मैले कमाएको, किन टिकटकबाट त अहिले राम्रो आम्दानी छ। फेरि 3 वर्षमै काठमाडौँमा जग्गै किनेर पनि, 2 वर्षमा पनि जग्गै किनेर तपाईँको करोडौँ पर्ने, 4-5 करोड पर्ने घरै बनाइरहेछन् अहिले पनि।
हो, छन् छन्
कल्पना गर्नुभएको थियो तपाईँ हिजो गीत गाएर, हिजो नृत्य गरेर होइन, तपाईँको फिल्ममा खेलेर त्यो सम्भव थियो।
है। हो, कति गाह्रो थियो है। हो,
अहिले एउटा टिकटकरले 2 वर्षमै त्यो हैसियत बनाइरहेछ। 1-2 करोड 3 करोड त अब त सामान्य भयो ब्याङ्कमा होइन।
होइन, तुलसा त खासमा बच्चाकी आमा पनि हुन्, उनलाई हिरोनी बन्न पनि मन थियो होइन, फिल्मकोमा चाहिँ लगानी पनि गर्छु भन्नुभएको थियो, सायद यही पैसाले चाहिँ लगानी गर्छु भनेर सोध्नु भएको रहेछ खासमा है।
तर हो हनी ट्र्यापको पनि कुरा छ क्यारे होइन, हनी ट्र्यापको।
आछ हो,
खैर जे होस्, यो एउटा अनुसन्धानको विषय भइसक्यो। अहिले यस्तो आवरणमा विभिन्न ठगी धन्दाहरू मौलाएको छ हेर्नुहोस्। अझ एउटा कुरो, यो कुरो ललितपुर प्रहरी को जुन कदम छ नि, यसबाट हामी सर्वसाधारण के अवेर हुनु पर्यो भन्दा, कसैलाई टिकटकरहरू पनि अझ के अवेर हुनु पर्यो भन्दाखेरि, विदेशमा बसेर म जेसुकै ठगी धन्दा गरेँ, कसैलाई गाली गलौज गरेँ होइन, मनपरी गरेँ भने पनि म चाहिँ नि बच्दिनँ है, अब बच्दिनँ है भनेर यो टिकटकर अरू पनि छन् गाली गर्ने विदेशमा छन्।
टिकटकरहरू पनि होइन बच्नेवाला छैन। हो, ए नाङ्गै बस्ने भन्नु न अहिले त।
हेर्नुहोस् है, गाली गर्ने एकदमै, फेरि न बोल्न आउँछ राम्रोसँग, न तपाईँको शब्द डेलिभरी दिन सक्छन्, छैन राम्रोसँग केही बोल्न पनि आउन्न।
हो, उच्चारण गर्न आउँछ।
त्यस्ता व्यक्तिहरू अहिले हिरो भएको छन्। हेर्नुहोस् त, यस्ता व्यक्तिहरूले पनि एउटा केलाई मेसेज के गएको छ भन्दाखेरि अब जतिसुकै अभद्र व्यवहार यो डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर गरे वा कसैलाई चाहिँ कुनै प्रलोभन वा डर त्रास देखाएर वा झुटो कुनै बयान दिएर चाहिँ आफूले ठगी गरे भने अब कोही पनि बच्दैन है भन्ने कुरा नेपाल प्रहरीले जति व्यक्तिलाई अहिले एक महिनाको बिचमा डिपोर्ट गरेर ल्याएको छ नि, त्यसबाट पनि व्यक्तिहरू अब सचेत चाहिँ हुन जरुरी छ।
हो हजुर। जुन तुलसाको पूर्व प्रेमी भनेको छ होइन, उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि आफ्नो श्रीमती हुँदाहुँदै होइन बिरामी श्रीमतीलाई छोडेर चाहिँ यतापट्टि लाग्नु भएको रहेछ तुलसीतिर चाहिँ होइन। अनि उहाँलाई त के आरोप लगाइयो भन्दाखेरि तुलसालाई चाहिँ बलात्कारको आरोप लगाइएको छ होइन, जबरजस्तीकरण, तुलसाले चाहिँ
तुलसाले ले
जबरजस्तीकरण गरेको भन्ने छ। उताबाट चाहिँ मेरो पैसा चाहिँ यसले यस्तो हिनामना गरी भनेर चाहिँ सिमुरियाले चाहिँ भनिराख्नु भएको छ। यो केसमा के हुन्छ अनुसन्धान?
अब एउटा कुरो तपाईँलाई याद छ, अहिले मलाई लाग्छ अछाममा हो जस्तो लाग्छ, 2-2.5 वर्ष अगाडि एकजना महिलाले बलात्कारको आरोप लगाइन् एकजनालाई, त्यसपछि त्यो पछिबाट चाहिँ नि झुटो साबित भयो।
हजुर। ए झुटो साबित हो।
उनी अहिले पनि जेल सजाय काटिरहेछन् कि जेल सजाय भुक्तान गरिन् थाहा छैन। यो सम्बन्धी मलाई लाग्छ अहिले कानुन चाहिँ नि ड्राफ्ट हुँदैछ क्यारे।
ए
यो सम्बन्धमा म ठ्याक्कै कन्फर्म त म भएन, तर यो सम्बन्धमा कानुन चाहिँ नि ड्राफ्ट चाहिँ नि हुँदैछ।
हजुर।
हेर्नुहोस् अहिले हेर्नुहोस् त, अब हिजोका दिनमा तपाईँको अँगालोमा बस्ने होइन, लिभिङमा बस्ने, सबै कुरा मिल्ने, वर्षौँदेखि बस्ने, अनि त्यसपछि के कुरामा मिलेन, लेनदेनमा मिलेन कि केमा मिलेन, अब व्यवहारमा मिलेन कि, अनि त्यसपछि तपाईँको विरुद्ध अहिले हालै पनि भएको थियो नि होइन, एक वर्ष नागेपछि एकजना महिलाले कुन विदेशबाट तिनले जाहेरी पनि दिएकी थिइन् क्यारे।
मन नमिलेपछि हो हो, के नाम थियो उहाँको है? गायिका हुनुहुन्छ कि?
के हुनुहुन्छ, पहिला त तपाईँको त्यो हदम्याद तपाईँको एक वर्ष थियो, यो लेटेस्ट चाहिँ नि संशोधनले पछि 2 वर्ष भयो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, 2 वर्ष। अब यो 2 वर्ष ल ठिक छ, समय दिएकोमा कुनै आपत्ति छैन, तर अब चाहिँ नि यसरी मलाई लामो समयसम्म सँगै बस्ने, सबै कुरा मिल्ने होइन, अब पछिबाट के मिल्दैन, लेनदेन मिल्दैन, के मिल्दैन थाहा छैन है, त्यसपछि मलाई चाहिँ नि बलात्कार गर्यो भनेर उजुरी हाल्ने होइन। अब चाहिँ नि कानुन मलाई लाग्छ बनिरहेछ भन्ने सुनेको छु मैले है, यो मलाई अलिक डिटेल थाहा भएन। त्यो आयो भने अब चाहिँ नि यस्ता झुटो उजुरी गर्नेहरू आफै चाहिँ नि के अरे फौजदारी दायित्व बोक्नुपर्छ।
कति वर्ष सजाय हुन्छ उहाँ?
हजुर होइन, यो हुन्छ ठ्याक्कै ठ्याक्कै अहिले मैले चाहिँ नि किन भन्दिनँ भन्दाखेरि यसमा अलि फरक फरक छ, सजायहरू छ फरक फरक।
कति वर्ष सजाय हुन्छ?
अब त्यो के हो त्यो त्यसमा धेरै कुरा अनुसन्धानबाट चाहिँ नि आउँछ।
धेरै कुरा आउन बाँकी छ होइन।
हेर्नु,
हस्, समग्र संवादको धन्यवाद छ हजुरलाई।
धन्यवाद।